अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि हुने सम्भावित सैन्य आक्रमणलाई 5 दिनका लागि स्थगित गर्ने घोषणा गरेका छन्। यसैसँगै युद्धको अवस्था केही समयको लागि रोकिएको संकेत समेत देखिएको छ। ट्रम्पले यसअघि इरानलाई 48 घण्टाको अल्टिमेट दिएका थिए। यही हर्मुज खाडी खोलिएन भन्ने इरानका ऊर्जा संरचना पावर प्लान्टहरूमा आक्रमण गर्ने चेतावनी समेत दिएका थिए। तर पछिल्लो निर्णयले उनी आफ्नो आधारबाट पछि हटेको देखिएको छ। ट्रम्पले सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै इरानसँग पछिल्लो 48 घण्टा सकारात्मक र उत्पादक वार्ता भइरहेको बताइएको छ। मध्यपूर्वमा थप अस्थिरता नहोस् भन्ने उद्देश्य आक्रमण रोकिएको उनको भनाइ छन्। यता इरानले भने अमेरिकासँग कुनै प्रत्यक्ष वार्ता नभएको दावी गरिएको छ। इरानी सेनाका प्रवक्ता अनुसार ट्रम्प दबावमा परेको पछि हटेको हुन पछिल्लो दिनहरूमा इरानमा इजरायलमाथि इरानी तीव्र मिसाइलहरू आक्रमण भइरहेको डिमोना पछिल्ला दिनहरूमा इजरायलमाथि इरानका तीव्र मिसाइल आक्रमण भइरहेको डिमोना, तेल अबिब र हाइफा जस्ता सहरहरूमा क्षति पुगेको खबर यसले इजरायल समेत दबाब पारेको विश्लेषकहरूको भनाइ छन्। विश्लेषकहरूका अनुसार अमेरिका 5 दिनका लागि पछि हट्नु युद्धको महत्त्वपूर्ण मोड हुन सक्छ। यसलाई इरानको रणनीतिक सफलता पनि मानिएको छ। यस्तै साउदी अरब, युएई, कतार जस्ता खाडी देशहरूका दबावका कारण पनि अमेरिका यो निर्णय पुगेको अनुमान गरिएको छ। इरानको सफलता ट्रम्पको हार। इरानको सफलता ट्रम्पको हार। अहिले सामाजिक सञ्जाल मार्फत र अनेकौं मिडियाहरू, अनेकौं विश्लेषणहरूले यही खबर चलाइरहेका छ। ट्रम्प पछि हटेको छ, ट्रम्प अब उनी दबावमा छ, ट्रम्प अहिले हार मानेको छ, ट्रम्प अब उनी छिट्टै नै पछि हट्नेछ, यो युद्ध विराम हुँदैछ, यो युद्ध रुक्दैछ, अब सबैले सास लिनेछ, शान्तको सास लिनेछ। तर अझै नै रोक्नुहोस् साथीहरू, यो कहानी अहिले यहाँ खतम भएको छैन, यो कहानी अझै नै सुरु भइरहेको छ। किनकि डोनाल्ड ट्रम्पले 48 घण्टा भित्रको अल्टिमेट दिएको थियो इरानलाई, तर इरानले आफ्नो मानेन। हर्मुज खोल्नको लागि डोनाल्ड ट्रम्पले इरानमाथि केही सेक्सन पनि हटाएको थियो, त्यसपछि 48 घण्टाको अल्टिमेट पनि दिएका थिए, तर त्यो समय खतम, समाप्त, केही गर्न सकेन। तर आज डोनाल्ड ट्रम्पले सामाजिक सञ्चालन मार्फत एक्समा उनले पोस्ट गरेको छ, म 5 दिनको लागि इरानमाथि समेत अहिले आक्रमण रोकिरहेको छ, केही समयका लागि पनि म आक्रमण रोकिएको छु र गर्ने छैन। र उनी अझै नै सवाल र प्रश्न उठिरहेको थियो कि इरानको खार्ग आइल्यान्डमा गएर जमिन मुनि लड्नेछ, तर इरानले भनेको थियो आइज, no problem, it's okay, coming, मैले तयार छु, आउनुहोस् तपाईँहरू, म त सधैँको लागि तयार छु, आउनुहोस् एकचोटि, तपाईँको अफगानिस्तान र इराक साबित हुनेछ र ताइवान समेत साबित हुनेछ। जो 20 वर्षसम्म अफगानिस्तानमा लडियो युद्ध, तर नङ्गै हात र हृदय हात भाग्यो, इराकमा पनि हृदय हात भाग्यो, त्यस्तै उनी समेत भाग्ने थियो। तर यहाँ 5 दिनको टाइम दिएको छ, तर के छ सत्य तथ्य, अहिले उनी सबैमाथि दबाब परिरहेको छ, किनकि अर्थतन्त्रमा ठुलो झट्का लागेको छ। विश्वभरका बजारहरूका संस्थाहरूले जो स्टक एक्सचेन्जहरू छ, धेरै देशहरूमा स्टक एक्सचेन्जहरू बन्द गरेको छ। धेरै देशहरूले त आफ्नो ग्यास स्टकहरू समेत अहिले युरोप कन्ट्रीहरूले रुससँग लिइरहेको छ। उहाँ रुसमा सँग जो प्रतिबन्ध थियो समेत हटाएको थियो। तर इरानी मिडिया र इरानी सैन्यहरूले आफ्नो सफलताको जित मानिरहेको छ।
ट्रम्पको हार। तर ट्रम्प यस्तो व्यक्ति छ कि ट्रम्प आफ्नो जितको नाम गराउने उनी अडान छ, उनी हार मान्ने छैन। उनी हार हो जे हो, तर उनलाई जित्यो भन्ने उनलाई त मेडल लिने मात्रै छ, शान्ति पुरस्कार लिने मात्रै छ। तर यो कसरी शान्ति पुरस्कार लिनेछ जो अहिले मध्यपूर्वमा युद्धको कारण नेपाली 17 लाख नेपाली युएमा फसेको छ। कतार समेत 4-5 लाख, साउदी 8 लाख कि 9 लाख समेत, कुवेत, बहराइन समेत नेपालीहरू अहिले बिजोकमा परेको छ।